तेरे बाउ
छड्ने के त 4:30 भएको त यार।
होइन
ड्युटी
मैले त नाम भने त हो यार, बिहार नआउने ठाउँमा स्कुटी आइरहेको गाई चाहिँ यस्तो त है बाटो अफरोडिङको।
मजा आइरहेछ।
अच्छा, सो हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakkale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। त्यही त नि अब केटाहरू चाहिँ फेरि आज मेरो छुट्टी थियो अनि छुट्टीको दिनमा चाहिँ अब यसो नुहाइधुवाइ गरेर बसिरहेको थियो। अनि केटाहरूले चाहिँ फेरि अब बिना प्लानिङ चाहिँ अब हामी चाहिँ यता माथि सराङकोट उक्लेको छु। अब यहाँबाट चाहिँ यसो दृश्यहरू हेर्नु बबाल भ्यू छ कि देख्न सक्नुहुन्छ हजुरहरूले पनि नजरा। ट्याक्क प्याराग्लाइडिङहरू पनि उडिरहेको अनि आजको मौसम फेरि एकदम सफा छ कि देख्न सक्नुहुन्छ हजुर चाहिँ फेवातालको नजरा यताबाट। अनि त्यही हो, अनि हामी चाहिँ यहाँसम्म आएको छ आज यसो चिसो चिसोहरू लिएर डाँडा साँडातिर बसेर खान त होइन, यसो मजा लिगौँ भनेर चाहिँ आएको छ। के कस्तो हुन्छ केटाहरू चाहिँ माथिबाट आउँदैछ, ऊ माथि छ केटाहरू चाहिँ, केटाहरू चाहिँ आउँदैछ ट्याक्क लाएर। त्यही नै हो, अब त अलिक छरी छ भनेर आएको, अलिक छरी चाहिँ खासै रहेन है। भाइ पनि आइसक्यो ट्याक्क चिसो सिसो लिएर, कोकसोकहरू यता त टन्नै ल्याएको छ। अनि यहीँ बसेर चाहिँ खाने खाएर चाहिँ अनि फेरि बेलुका ड्युटी जानुपर्ने हुन्छ नि त। अनि यहाँ खाएर चाहिँ अनि फेरि बेलुका ड्युटी जानुपर्ने हुन्छ। अनि माथि चाहिँ आज प्याराग्लाइडिङहरू पनि टन्नै उडिरहेको छ, देख्न सक्नुहुन्छ हजुर चाहिँ। आज अलिकति मौसम पनि सफा छ क्या, तल तलदेखि घुम्दै घुम्दै माथिसम्म आइपुगेर देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। पुरा प्याराग्लाइडिङहरू पनि उडिरहेको छ। मौसम एकदम आजको चाहिँ राम्रो छ क्या, घाम फेरेर लागेको छ अनि दामी छ मौसम पनि देख्न सक्नुहुन्छ हजुर चाहिँ। अनि तलको फेवाताल भयो सर्लक्कै, माथिबाट चाहिँ फेवातालको भ्यू पनि सर्लक्क देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ।
ब्राजिलको छ नि एउटा ड्रागन नदी होइन एउटा।
ल हेर्नु, ल हामीलाई चाहिँ लोकेसन अलिकति नमिले जस्तो भयो। अनि फेरि हामी चाहिँ यहाँबाट फेरि अलिकति माथिको डाँडामा जानु भनेर आएको छु। माथि नै गएर भेटौँ ल। अब पहिला आज अलिक फ्रेस देख्दैन क्या।
भाँडाको डोज के पनि थियो अनि
के चाहिँ माथि रिसोर्ट जस्तो के हो यो?
खाजा गर होला नि, के जस्तो के हुन्छ
त्यो माथि कायदा छ बन्द यार, त्यो माथि घर के अँ यो के हो त्यो
कहाँ त ऊ भनेको उहाँ माथिको यसको यो भनेको उहाँको भनेको यो त माथिको छ भने बन्ने ठाउँ हो।
अनि यही अँ भ्यू हेर्दै खान चाहिँ कायदा छ कि डाँडा
यो त रुख काट्नुपर्छ हजुर, ए रुखमै रहेछ।
त्यो रुखै रहेछ त त्यो।
यो हाल्छ कि
रुखै हाल्नुहुन्छ होला।
सब पात झर्छ लाग्यो होइन।
फुल फुल झरेर खतरा हुन्छ कि समर बेला हुन्छ।
थुप्रै किनेछ त लेजहरू नि यार।
यहाँ ठिक छ नि त नि होइन। बेलुका हाने मिठो हुन्छ
ठिक छ,
तर अलिक टाढा भयो कि
कि त्यहाँ। टाढा त हामी उल्टो बाटो आएको हो।
टाढा त टाढा होइन, कति टाढाहरू एकछिनमा आइपुगिहाल्यो यहाँबाट, कति नै टाढो छ र।
यो के गरेको के यार, आधी गएको त यार भुइँ भुइँ फाल्यो भाइ त यार।
यता जानु बाटो होइन।
तर अर्कोचोटि आउँदा यहीँ कराई बस्दा ल्याएर यहीँ खानुपर्छ प्रेस,
सही हो सही हो।
ल ल ल ढुक्क हो।
केही हुँदैन कि के हुन्छ र यहाँ।
पढाइ उसलाई ल्याउनु, दाबीलाई उसको होटलमा ल्याउनुपर्छ फुलवाला।
त्यो बुक गराउनु
फोहोर फाले ऊ फोहोर फाल्यो भने ठाउँ सबै रहेछ क्यारे
फुलवाला अँ नयाँ नयाँवाला फलामको
है। अब अर्कोचोटि चाहिँ ल यहीँ प्लान बनाउनुपर्छ। अब के कस्तो कि हुन्छ कि हुन्न?
ल हुन्छ है, ढुक्क हो।
मेरो समर्थन छ भन्नु न।
मेरो समर्थन छ। होइट
तर मान्छे आइरहन्छ कि तर यहाँनिर
ए भाले होइन मान्छे आएर के हुन्छ र भाइ।
खाइहालौँ
टाइगर टेम्पल अग्रिकल्चर रे। अबे झन्डै ल चिसो चाहिँ हामीले ल्याएको छ, प्लास्टिकको कपहरू खोजेको, प्लास्टिक कप चाहिँ रहेन अनि स्टिलको कपै ल्याएको छु।
त्यो से नो टु अल्कोहल भनेर
धन्न विश्वास गरेर दिएछ हाम्रो प्रयास सरलाई चाहिँ, उहाँ विश्वासिलो पात्र हुनुहुन्छ फेरि।
मैले फेरि
त्यो त्यसको दोस्रो रूप हो भनेर
थपिनुहोस् न,
दिइहालेँ।
भन्न सक्दिनँ।
त्यो आवाज आउन यार फेरि यार, त्यो आवाज
मैले भने
मैले भने
थपिनुहोस् न।
उता फर्क्यो कि यार, थेत्तेरी कता हो कता यार। चिसो चिसो खाएर अनि फेरि अब यहाँ चल्नुपर्ने हुन्छ, के गर्ने अब हामी जान्छ ठ्याक्कै यो पोइन्ट हो कि ठ्याक्कै हो यो पोइन्टमा हो, ठ्याक्कै यो देखिरहेको हो यो पोइन्टमा हो कि हामी पुग्ने चाहिँ।
सबै चारतिर चारतिर फर्क्यो कि होइन।
ल अब चाहिँ हामी डाँडाबाट पनि ओह्रालोतिर लागेको, अब धेरै टाइम भुलेन यहाँनिर, फेरि के गर्ने अब धेरै टाइम भुलिराख्नु पनि पाउँदैन। यता चाहिँ पुरै यताबाट अर्को बाटो आएको अहिले चाहिँ, अनि पुरै अफ–रोड रहेछ। अनि हाम्रो चाहिँ यहाँ राइडिङ विपिन सर, उहाँ चाहिँ फेरि अफरोडको खुङ्कार हो, अहिले हुइली हानिदिनुहुन्छ स्कुटरमा अहिले।
स्कुटरमा होइन
त्यही नै हो, डाँडातिर गएर अनि अलिकति एकछिन फ्रेस भएर चाहिँ आइयो। त्यही नै हो, अब जिन्दगानी के छ र, रमाइलो तरिकाले हेर्ने हो भने रमाइलो छ होइन, नरमाइलो तरिकाले हेर्ने हो भने नरमाइलो छ। अब पुरै अफरोड रहेछ बाटो चाहिँ यस्तो है, त्यो माथि अब स्कुटी अब अलि असजिलो रहेछ बाटो चाहिँ। अब यताबाट आऊँ भनेर आइहाल्यो। फेरि विपिन सरले हुइली हानिदिनुहुन्छ अहिले यस्तो अफरोडमा पनि।
सिधै दुईजना तालमा होला नि।
त्यही नै अब त्यस्तो प्लानिङ थिएन, अब यो माथि आउनु भनेर अब आइयो। अब आएर पनि अब फर्किनु लाग्यो अहिले चाहिँ। अनि देख्न सक्नुहुन्छ यता तलतिर चाहिँ फेवाताल, यो थाहा छैन फेरि यो बाटोबाट चाहिँ फेरि कहाँ पुगिन्छ भनेर, कहाँ जोडिन्छ भनेर थाहा छैन। अब कहिले त नयाँ रुट पनि हिँडिदिउँ न त भन्ने हिसाबले चाहिँ अब हिँडेको छु होइन। जहाँसम्म लाग्छ बाटो हो, गन्तव्यसम्म त आइपुग्यो होला नि। पुगिन्छ बुवा योबाट, यहाँबाट पुगिन्छ, तल भेट हुन्छ। ए ल हस्, धन्यवाद।
बाटो त के हिँड्ने बाटो हो यो
झ्यासम्म लाएर पिच जस्तो लाएर आएको, यहाँ त पुरा अफरोड रहेछ है। के भन्छ माछा पालन गरे क्या यार। यहाँबाट तल भने होइन,
है।
हरम त यहाँबाट तल, यहाँ त उता त गइहाल्यो नि।
फेरि हामी सोधिसक्यो
हो नि, यहाँ त एउटा मोड आउँछ भन्थ्यो कि कहाँ, यहाँ त उता डाँडा पारी पुगिहाल्यो नि। प्रेस यता होइन के, यहाँबाट तलरी होला, यहाँ त उता पुगिहाल्यो नि, डाँडा उता डाँडा पुगिहाल्यो नि यार। यहाँबाट त कहाँ उता डाँडा पुगिहाल्यो नि यार, तल झर्ने कि तल झर्ने बाटो छ र त्यहाँ छैन जस्तो लाग्यो म त यार।
त्यहाँ तल झर्ने चाहिँ छ कि आउनु न, आउनु पछि आउनु, म थाहा कि
थाहा भन्दै हिँड्थ्यो, नयाँ रुट नै हिँडिदिउँ न त भनेर आएको, कता हो कता हो बाटो थाहा छैन। जहाँ पुगिन्छ पुगिन्छ, अब जसरी पुग्ने तलै हो होइन। केही छैन, हामीसँग टाइमहरू पनि छ अलिअलि। विशेष यतातिर बस्नुको लागि चाहिँ एकदम ठिक रहेछ क्या, साइलेन्ट ठाउँ होइन, एकदम कसैको टेन्सन नहुने, ट्याक्क आफूसँग एउटा घर अनि एउटा कार हुने भने त लाइफ छुट्टै छ नि होइन बिबी। अब यता त मरे पनि पुगिँदैन, पुगिँदा पुगिँदा धेरै लामो रुट पर्छ क्यारे, मैले भनेको सुनेन।
यदि आनन्दको लाइफ चाहिन्छ भने तपाईँहरूले यतातिर प्रकाश सेलमा है आउन सक्नुहुन्छ।
उतैबाट हो क्या मैले भनेको यार, कहाँ उतैबाट छिटो पुग्छ क्या प्रेस। यो बन्थेँ मैले त्यो चोक
यहाँबाट त बाटो यहाँ के
बाटो छैन भन्छ फेरि। योबाट उता गयो भने त धेरै घुम्नुपर्छ, म 100% भनिदिन्छु।
यताबाट हो कि म पहिला आएको थिएँ
कहाँबाट बाटो छैन है यहाँ त, त्यति अब यस्तो यस्तो बाटो छ भन्थ्यो अरे गाई केटाहरूले। अब
जङ्गल राइड हो,
केही छैन, अब छ भने छ, छैन नि अब फेरि फर्केर आउनु त हो नि। ल होइन, किनकि उता त बाटो चाहिँ छैन कि, अब झर्ने बाटो त देखिन्छ नि त, रोडहरू त यहाँबाट देखेको छैन।
जङ्गल सफारी हिँडेको
अझ जङ्गल सफारी होला जस्तो ल, बाटै पुरानो भइसक्यो, गाडी हिँडेको जस्तो केटाहरूले भन्यो भन्न त यार।
म पहिला आएको थिएँ भन्छ भने
फेरि उसलाई फेरि सब थाहा बाटोहरू कहाँ कस्तो भनेर, फेरि पहिले घुमिसक्यो एकचोटि, त्यहीँसम्म मात्रै सीमित हो जस्तो बाटो मैले भन्दै थियो।
के छैन
बाटो छ मैले त भन्दै थिएँ नि, मेरो कुरा सुन्दैन केटाहरूले, अनि दुःख पाउनु कारण त्यही त हो नि।
ए हावा
मैले त भन्दै थियो।
त्यही त त्यही भनेको त हो नि अघिबाट,
हजुर बाटो छैन? ए हुन्छ हस् धन्यवाद।
त्यही त भनेको त अनि म त अघिबाट उतार जाऊँ भनेको मान्दै नमान्ने,
के अरे फेरि भन एकचोटि।
त्यही त भनेको उतार जाऊँ भनेको नि अघि मैले कस्तो
तिमीले सब बाटो चिने कि फेरि कहाँ कस्तो के हो भनेर। छोडिदे मलाई
घुम्न भनेको
भने हो, दुःख पाउँछ त के गर्ने अब।
बाटोहरू पनि थाहा हुन्छ नि त पुरा कहाँ के कसो भनेर होइन। बाटो गाडी नै हिँडेको छैन त, अनि कहाँबाट पुग्छ त नि तल भनेको।
यो सब कोठा लाउने बाटोहरू यहाँ।
यहीँसम्मको लागि मात्रै सीमित रहेछ कि यहाँनिर चाहिँ घर छ नि त, त्यसको लागि चाहिँ बनाएको बाटो रहेछ। अब केटाहरू चाहिँ फेरि यहाँबाट झर्ने भनेर अब मेरो कुरा सुन्दैन, आइदियो लास्टमा दुःख पाइयो, केही छैन। त्यहाँ लाग्छ कि यार।
ए थाम्दैन क्या।
बाटो फेरि लास्ट रहेछ कि आज तेल सबै सकिनु भयो विभिन्न यार। त्यही नि अब गाउँको जग्गाहरू पनि पुरै बाँझो हुँदै गइसक्यो कि, देख्न सक्नुहुन्छ अझै पुरै जग्गाहरू, यो तलतिरको जग्गाहरू हेर्नु चाहिँ पुरै बाँझो छ। अनि अब खेतीतिर मान्छेले अब छोडिसक्यो, वास्ता गर्नु छोडिसक्यो, अब गाह्रो छ जिन्दगी।
जोस ठाउँ चाहिँ रमाइलो छ, सुनसान
जस ठाउँ रमाइलो छ, सुनसान छ, त्यही नै अब बिस्तारै बिस्तारै मान्छेलाई अब गाउँघर नै रुचाउँदै जान्छ। तर पनि अब त्यही त हो नि, गाउँघरतिर हुने भनेको चाडपर्व बेलामा त्यही त हो नि। अब अहिलेको दसैँ तिहार त्यही बेला मात्रै हुने हो कि।
बाटो देखाउनु त
बाटो हेर्नु चाहिँ यस्तो छ यो बाटो, अघि नै मैले यही बाटो भनेको हो, केटाहरू चाहिँ फेरि उता उता भन्थ्यो कि बाटो यस्तो छ पुरा भिहार जस्तो लिएर आउनु जस्तो बाटो रहेछ। अनि स्कुटीलाई त गाह्रै हुन्छ कि। फेरि म चाहिँ यस्तै बिस्तारै हिँड्ने यार, अगाडि त ब्रेक छुन्छ नि, नल घपलाकै लड्छ फेरि,
सब ब्रेक त आफै
च्याप्पै हो।
आफै
मैले चाहिँ फेरि अब यस्तै अफरोडबाट सिकेको कि गाउँघरतिर हुर्किया मान्छे होइन, यस्तैबाट सिकेको हो बाइकहरू चाहिँ। अब के गर्ने, तर मलाई चाहिँ अफरोड त्यस्तो यो गाह्रो चाहिँ लाग्दैन मलाई फेरि, किनकि यहीबाट नै सिकेर आयो नि त। पुरै अफरोड रहेछ। अनि यहाँ चाहिँ अलिकति यहाँबाट फेरि राम्रै छ जस्तो लाग्यो बाटो चाहिँ, यतिसम्म चाहिँ बनाउँदै आएको छ तलबाट चाहिँ।
राम्रो।
हो गाउँघरको बाटो चाहिँ यत्तिको भइदिए पनि धेरै राहत मिल्छ के भन्ने भएको थिएँ, फेरि यहाँ आएर अफरोड त यति यस्तो नि। यो चाहिँ अलिकति टर्निङ पोइन्ट भएर चाहिँ अलिकति बाटो राम्ररी बनाएर छ। ओहो हो हो हो,
लड्न चाहिँ लडिन्छ होला।
लडाउनु केही छैन, लडाउँला अब। कहाँ ल्यायो यस्तो भैँसी भैँसी डोरामा बाटो यार। केटाहरू चाहिँ फेरि अगाडि अगाडि छौ,
भोलि गोबर ए भगवान् सर के हो भने यो भगवान् बाटो त यार हातै दुखिसक्यो ब्रेक समाउँदा समाउँदा।
बिस्तारै हिँड्यो बिस्तारै। त्यही हुन्छ कि स्कुटीको चाहिँ प्रब्लम त्यही हुन्छ कि, त्यो दुइटा स्कुटी त्यो ब्रेक थिच्दा पनि ब्रेक नलाए जस्तो भइदिन्छ। बाइकको लागि चाहिँ फेरि ठिक हुन्छ, बाइकको लागि चाहिँ एकदम सर छोडिदिने हो भने ब्रेक नहानिकन हिँड्ने नि हुन्छ कि बाटो चाहिँ फेरि।
स्टार्टै भन्दा
स्टार्टै बन्द हिँड्न, तेल खर्च मात्रै यार।
कहाँसम्म जस्तो रहेको यो बरु उतैबाट ठिक थियो यार।
यो तलैसम्म हो कि बाटो त अब केही छैन। अब आज अनुभव भयो, अब अफरोड अनुभव त पहिलेदेखि नै भयो, घरतिर पनि चलाउँदै आएको, तैपनि धेरै पछि लङ टाइम पछि चाहिँ भनौँ न अनुभव लिगम। त्यही त नि गाउँघरको बाटो अब पालिकामा वडामा त जति पनि बजेटहरू परेर हुन्छ नि, के गर्ने, वर्षपछि महिनापछि परेर हुन्छ बजेटहरू होइन। अब के गर्ने, यो सरसफाइ गर्दै बजेट त्यतिकै सकिन्छ कि गाउँहरूको बाटो त्यही त हो नि। अब भूगोल अनुसार है बाटो त्यस्तै छ।
कति 18 नम्बर वडा, कति नम्बर वडा हो? 18 नम्बर वडा हो नि यो।
18 नम्बरै भन्ने जस्तो लाग्थ्यो।
यहाँको के छ अब ध्यान आकर्षण होस् बाटोतिर।
बाटो चाहिँ ध्यान आकर्षण होस्, किनकि तलको यो पामे साइडबाट आउने यो चाहिँ अलिकति मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ सर्टकट वे जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि यहाँबाट पनि माथि बनायो भने माथिको लागि भूगोलहरू पनि राम्रो छ नि त, त्यसको लागि पनि अलिकति ध्यान आकर्षण चाहिँ यता पनि गरेदेखि अलिकति राम्रो हुन्छ होला यहाँको चाहिँ प्रतिनिधिहरूले।
मान्छेहरू गाउँठाउँमा बस्न छोड्नु कारण यो पनि हो कि।
एकातिर बाटोघाटो राम्रो भएन भने पनि त्यही नै हुन्छ कि समस्याहरू होइन, अलिकति पछि पर्छ भनौँ न। अब यही बाटोहरू अलिकति राम्रो हुन्थ्यो भने होइन, मान्छेहरू प्रायः यही बाटो हिँड्थ्यो, अलिकति राम्रो हुन्थ्यो माथिको लागि। छन त अर्को वे पनि छ, तर पनि यो चाहिँ अलिकति यता पामे साइडबाट उक्लिनुको लागि चाहिँ अलिकति सर्टकट वे छ भनौँ न। त्यो बाटो पनि पिच भयो भने त खासै धेरै लङ टाइम चाहिँ लाग्दैन कि बाटो उक्लिनको लागि। कस्तो कस्तो डाँडा काँडाहरू होइन बनाएर हुन्छ। अब उता चाहिँ गोराहरू आइरहेको पुरा ट्रेकिङ हिँड्ने जस्तो नि, कि ट्रेकिङ बाटो विभिन्न हो
त्यही होला कि।
यस्तो।
हेलो
हेलो, बाटो चाहिँ बनाइदिए हुन्थ्यो भन्ने कुरा हो हाम्रो, केही छैन। अब सबै कुरा फेरि गरेर पनि कुनै कुरामा अपुग पनि हुनसक्छ नि त होइन बिपिन?
त्यो पनि त्यो त अब हामीले भन्ने कुरो भएन,
भन्ने कुरा भएन होइन। कतिपय कुराहरू गर्दै गर्दै जाँदा फेरि अलिकति काहीँ न काहीँ केही न केही त अपुग त हुन्छ नै। यस्तो ठाउँ ठाउँमा चाहिँ ग्राभेलहरू यसरी गरिदिएको रहेछ कि ढलान।
ठाउँ ठाउँ पनि कति 50 मिटर पनि छैन हौ। हे भगवान्, ग्राभेल पनि
यो बाटो त गाडी हिँड्दैन होइन रहेछ नि अहिलेसम्म हेर्नु एउटा बाइक आएको देखाएन।
होइन क्या, रोड मात्रै खनेर राखेको रहेछ कि अहिले। ढुङ्गा पनि फेरि ठ्याक्कै यसरी दिएको जस्तो हो।
यो त यस्तो बाटो बिस्तारै हिँड्ने यार, उताबाट हाल्नु पर्थ्यो। यस्तो बाटो आमा,
रोडमा गोबर भन्दा केही छैन, भैँसी हिँड्ने बाटो रहेछ कि
त्यही त नि। बिस्तारै बिस्तारै हामी चाहिँ अहिले तल तल झर्दै आएको यार।
अस्ति नै हामीले
केही नभए पनि एउटा कुना र छेउतिर चाहिँ कुना साइडमा मात्रै नाला भयो भने पनि पानीहरू सजिलोसँग कट्न सकिन्छ र अनि बाटोहरू चाहिँ अलिकति राम्रो हुन्छ कि। आमामा बिस्तारै विभिन्न हेरेर बाटो यस्तो छ है, त्यही माथि स्कुटीलाई त धेरै गाह्रो पर्छ नि, झर्नुपर्छ नि भन है। झऱ्यो
होइन पर्दैन,
ल हिँड, एक्लै हिँड्नु बिस्तारै, म झराउँछु।
स्टार्टै बन्द भयो यो भयो नि
ल बाटो त यस्तो छ अनि यस्तो छ बाटो त
हाँस्नै निक्लिसकेको।
बिस्तारै ल हिँड्नु तलसम्म हिँड्नु ल। फेरि केटाहरू चाहिँ अब उता जाऊँ भन्ने भएको थियो, फेरि मैले चाहिँ अब कहिलेकाहीँ त होइन नयाँ रुट पनि हिँडिदिउँ न त भनेर आइयो। अब बाटो अहिले आएर यस्तो पऱ्यो कि पुरै हेर्नु है बाटो त। फेरि मेरो लागि चाहिँ यो बाटो केही पनि होइन है। फेरि अब हाम्रो ठाउँतिर पनि यस्तै नै हो कि अहिले चाहिँ बिस्तारै बिस्तारै विकसित त भयो होइन, कतिपय ठाउँहरूमा पिच पनि हुँदै गइसक्यो अहिले चाहिँ। त्यही त कतिपय ठाउँमा हाम्रोमा पनि अब पहिला पहिला चाहिँ बाटो यस्तै नै थियो, अनि अहिले चाहिँ बिस्तारै बिस्तारै अब भनौँ न हाम्रो नेताजीहरूले चाहिँ अहिले बाटोहरू पनि राम्रो राम्रो गर्दै चाहिँ जानुभएको। अहिले चाहिँ हाम्रो ठाउँतिर पनि काहीँ काहीँ मात्रै हो अलिकति गाह्रो, अहिले चाहिँ पुरा नालासालाहरूदेखि चाहिँ जहाँ पनि बनिसक्यो कि नालाहरू चाहिँ। उता फेरि कटुस आमा डेन्जर फुलेको छ,
ओहो, पौडो छैन बेला भयो।
कटुस पुरै फुले जङ्गलै कटुसै कटुस। त्यसलाई फेरि कटुस पनि डेन्जर टिप्नु जान्थ्यो हामीले,
हजुर पनि डेन्जर हुन्छ।
फेरि काँडाले यस्तो बिजाउँछ त्यो कटुस काँडाले।
हामी त पुरा त्यो डेन्जर बाँदर आउने होइन, अनि बाँदर लखाट्दै जान्थ्यो, अनि बाँदरले झारिदिन्थ्यो कि
यस्तो त छ बाटो अनि यत्रो भने
हानिराखिदिइरहेको
झर्छ ल होइन
लास हात दुखेर चलाउने
भयो। चलो खोल्यो नि त म चलाउँछु नि अब।
होइन, हिँड्नु हिँड्नु भयो। ऊ यहीँसम्म रहेछ।
ल हिँड्नु ल हिँड्नु। त्यहाँसम्म मात्रै त अनि फेरि ध्यान उतै हुन्छ है। हेर्नु त यो बाटो टायर नयाँ नयाँ रहेछ विपिन, टायर नि खलात्तै जाने भयो अब यार। विपिन यस्तो त फेरि टायर डेन्जर काट्छ कि फेरि ढुङ्गा च्वाच च्वाच हुन्छ नि त, डेन्जर निकाल्छ यार। हेर्दै पुरै जङ्गलै जङ्गल रहेछ, यस्तो बाटो त आएको हामी कहाँबाट भने पुरा एक्लै हिँड्नुपर्छ जङ्गल, डरै लाग्दो रहेछ यार। ल हिँड्नु। केटा चाहिँ पुरा अगाडि छ ध्यान। कस्तो फिल भइरह अफरोडिङको?
के मजा आइरहेछ।
अच्छा
हाम्रो जङ्गल त है
के?
बोल्नै आउँदैन, के बोल्ने हो परेश दाइ?
के भयो
के जाओस् ल, के जाओस्
के जाने हो यार, स्कुटर जान लागिसक्यो।
ल, के जाओस् न त ल।
आज चाहिँ हामी जङ्गल जङ्गल आएका छौँ साथीभाइहरू मिलेर। बाटो यस्तो छ, यो चाहिँ ल्याएको मनोज दाइले हो।
हजुर
अब हाम्रो स्कुटर सर्भिसिङ गरिदिन्छ दुईजना चाहिँ।
त्यो के हो त नि, क्यामेरा तेर्साउँदै हिँड्ने बोल्दैन बोल्ने त।
ल गाइस ड्राइभर चेन्ज है अहिले चाहिँ। अहिले चाहिँ ड्राइभर चेन्ज भइसकेको छ। फेरि यो ड्राइभर चाहिँ फेरि बवालै हो क्या, भन्दै पनि बिग्रिने।
ड्राइभर चाहिँ हामीले रेडबुल लिएर आएको, रेडबुल थाहा नि तपाईँहरूलाई।
यहाँ तलै कता हो?
रेडबुलको भनेको इम्पोसिबलहरू सबै कुरो। Slowly slowly.
त्यही त नि बाटो चाहिँ एकदम सोच्या भन्दा अलिकति गाह्रो नै रहेछ क्या, अफरोडिङ धेरै नै अफरोडिङ रहेछ। अनि एकछिन चलाएको स्कुटी चाहिँ हातै बस्छ जस्तो भएन मेरो त झन्। आमामा बाटो है के हो, भैँसी हिँड्ने बाटो नि भैँसी नि हिँड्दैन यार,
हिँड्छ हिँड्छ।
भैँसी हिँड्दा रहेछ त। अनि कहाँबाट स्कुटी हिँड्ने यार। ल हिँड,
आज पुगिन्छ त,
हात छोडिदेऊ न यार, अहिले त हात छोडिदिनु थियो यार, अहिले त हात छोडेर हिँडेको थियो यार। छोडिदेऊ, हिँड्नै गाडी गाडी हिँड्नु अब।
आज पुगिन्छ त।
ए ए यार यस्तो त बाटो छ नि कहाँ यो होइन कि यो बाटो यार।
फर्किनु पऱ्यो भने झन् झ्याउमा यस्तो
अब त उकालो निकाल्नुहुन्छ कि, अब त नउकालो ननिकाल्नु, अब हात्ती छिरो पुछर अड्क्यो भने जस्तो भयो यार।
यो बाटो त होइन क्या।
होइन है भनेको थिएँ।
ल हिँड्ने सिङ्गल हिँड्छ त्यहाँसम्म होइन त, यस्तो त खै बाटो तर उतारेर हिजो के हो कि अघि। ल हेर्नु त अब यस्तो उकालो बाटो नउकाल्नु ननिकाल्नु हुन्छ कि अब। हिँड नि, हिँड्दै हिँड, म हिँड्दै आउँछु। बाटो त यस्तो रहेछ अनि कहाँबाट हुने, म त झर्दै हिँडेको नि, म झन् चलाउँछु भनेको अब हातै नबसे जस्तो भइदियो त मेरो त। अनि उल्टो हेलमेट लाएर तल जाने कहाँबाट स्टार्ट हुन्छ त भने यार।
ए हो र,
यस्तो छ है पारा।
छिटो छिटो उता गाडी छिटो, गाडी छिटो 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 चढ्नु क्या त 4:30 भएको त यार।
ल ल ल ल हिँड ल हिँड ल हिँड।
ड्युटी पुग्न आएको।
मैले त नाम भने त हो नि यार।
अघि चाबी अन गरेरै ओह्रालो झारेर रहेछु कि।
ए खासमा आज मेरो मनै खुसी थिएन त, अनि कहाँबाट हुन्थ्यो यार।
ल्याएको तपाईँले है फेरि।
जहाँ पुगिन्छ पुगिन्छ, नभए यतै सुतेर गइदिउँ ल। होइन प्रयास, यतै यतै काली साली मारिन्छ, यतै पकाइन्छ खाइन्छ। मलाई बाले कालिज कालिज रन्का बुधे रन्का माओवादी गढ हिँड्यो। रन्का बुधे रन्का रन्का। ल सही बाटो आयो है। ल ल आयो। ओइ म बाटो चाहिँ के हो यस्तो, म झर्दै बिम भयो। ल हिँड ल हिँड ल हिँड त्यही बाटो। बिहार नआउने ठाउँमा स्कुटी आइरहेको गाई चाहिँ, बिहार नआउने ठाउँमा स्कुटी आए के?
दाइ त्यो उस हाल्नु है, त्यो धुम बाइकको धुम धुम फिल्मको धुम।
ए ए ल ल हिँड। ओइ ओइ ल हिँड त बाटो चाहिँ ब्रेक लाग्यो त नभए त यार। त्यो धन्न बाइक ल्याएन चाहिँ त्यही हो कि, बाइक ल्यायो भए त ढुट्टै हुने रहेछ नि यस्तो बाटोमा। त्यो सबै चाहिँ अलिकति आश भयो, अलि तल तल आइपुग्यो दाइ। त बाटो तल पुग्छ नि है। ल यति भएपछि अब अलिकति आश भयो, रात मिल्यो भनौँ। अब हेर्नु त फेरि धानहरू आमा बवाल देख्छ धान विभिन्न
पाक्ने बेला भयो भने चाहिँ
अहिले भएन। त्यो त स्कुटी कहाँ कहाँ हाले प्रेसले आमा। ए खुन्ताङ हो क्या ठाउँको नाम? खुन्ताङ। अँ खुन्ताङ। झन्डै मोबाइल ठोकेर यार। हेर्नु धान, धानकै बाला झुलाउला मायालाई भुलाउला।
सिसाले गर्दा चाहिँ भाइले उल्टो लाउन बाध्य भएको छ।
ए सिसाले गर्दा बाध्य भयो हो। ए
म रहरले होइन हजुर, बाध्यताले यस्तो भएको हो।
बाध्यताले। ए आमा, एक हात उफ्रिएको थियो यार।
तेरे बाउ भयो भनेको छोड्दे मलाई।
मैले भन्दै त थिएँ नि आइपुग्छ भनेर।
मैले त्यही भने त नि।
नराम्रो बाटो त ल्याउन कि मैले।
हो भाइ, नाङ्गे भन्नु भएको त। देख्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै त्यो माथिको डाँडा टपबाट झरेको हो कि। यस्तो बाटो बिजोग रहेछ कि, यस्तो रहेछ। यदि यो बाटो यस्तो छ भने चाहिँ हामी आउने नै थिएन, उतैबाट जान्थ्यो होला हामी। केही छैन, अब अनुभव भयो। त्यही नै होला गाइस, होस् नगरेर मेन हाइरोड चाहिँ पक्रियो क्यारे। अनि भन्दै आजको भिडियो पनि एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.